बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चारसुरै बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। आयो कति गयो कति, आयो कति गयो कति, हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
हे इष्टदेवी, गरिब माझीको रक्षा गर। हे इन्द्रावती माई, रक्षा गर।
भनेको सुन्दैन, मारिदियो कति भनेको सुन्दा सुन्दैन।
गुन्टे, ए गुन्टे, त्यो बाख्रा पाखा चलाउँछस्? कति चलाएको हँ? यता ल्या भनेको सुन्दैन तैँले? गुन्टे भनेको मान्दैनस् तैँले? पिट्नु परेको तँलाई, तँलाई मारिगयो असत्य। ए गुन्टे, तैँले भनेको सुन्दैन हँ?
ए गुन्टेकी आमा, तैँले हाम्रो लालगुडीलाई देखिस्?
खै देखिनँ मैले त, सधैँ सखाएर खोलातिर जान्थे डुङ्गा खेल्न, आज पनि गइ होली उतै। गुन्टे असत्य, तैँले भनेको सुनेनस् है?
साउने जरी उनको आँखाभरि कमला पुस्न देऊ न रुमाल, हरे राम जाली रुमालैमा, हरे राम जाली रुमालैमा। साउने जरी उनको आँखाभरि कमला पुस्न देऊ न रुमाल, हरे राम जाली रुमालैमा। साउने जरी उनको आँखाभरि कमला पुस्न देऊ न रुमाल, हरे राम जाली रुमालैमा, हरे राम जाली रुमालैमा।
गीत त निकै राम्रो पो गाउँदो रहेछन् केटीहरू। एकजनाले नाचे पनि हुन्थ्यो, यसो हेर्न त पाइन्थ्यो।
तिमीहरू भनेपछि नाचिदिनु पर्ला नि, नाचौँ न होइन त माइली।
ल नाच भनेको त हाँस्न पो थाले, किन हाँसेको तिमीहरू?
हाँस्न पनि कुनै न्यु चाहिन्छ त।
यस्ता उत्ताउलीसँग नि कुरा गर्न सकिन्छ त? यस्ता उमेरमा त कुकुरको पुच्छर बाङ्गो देखेर त हाँस्छन् छिलिन्छन्।
हो, को पो छिलेको?
आहा, को छिल्यो? म छिल्यो? ल
छ्या, यो नारायण दाइ त कहाँ कहाँ तरुन्छन् भन्दै हेर्दै हिँड्छन्, अर्काले गीत गाएको नि सुन्नुपर्छ त, लाज नभएको।
अहो, बडो लाजको कुरा गर्ने भए कि अस्ति मेलामा चाहिँ कुममा कुम जोडेर नाच्दाखेरि चाहिँ लाज भएन, आज चाहिँ बडो नक्कल पार्छ, नक्कली।
के रे के रे, म नक्कली रे?
आइया हिर्काइस पख्तोलाई। ए हेर्न कति हान्न सक्दो रहेछन् यी केटीहरू त।
अझ पुगेन हान्यो।
त्यस्तो नहान है, टाउको फुट्छ नि। नहान भनेको, नहान भनेको।
किन अर्काको कान टोकेको त?
त्यो त माया गरे पो त मरी
तिमीलाई म छोड्दिनँ। भुमा, त्यसो भए म पनि तिमीलाई माया गर्छु, पर्ख न। ए भुमा, म तिमीलाई केही पनि गर्दिनँ, पर्ख न। अय्या भुमा, म थाकिसकेँ। अय्या
बाठी छ। म त्यहाँ आएँ भने त्यो हातको ढुङ्गाले हिर्काउँछु भनिदियो। आउँदिनँ, त्यति लाटो छुइनँ म।
सत्य भुमा, ल यो ढुङ्गा फाल्दे, अब त आऊ।
साँच्चै हो, हिर्काउँदैनस्?
साँच्चै हिर्काउँदिनँ।
ल त्यसो भने ठिक छ। भनेको ए मिलौती, तँलाई म दिनभरि माछा मारेर सघाइदिएँ, अब अहिले घर जाने बेलामा त मसँग झगडा गर्छस्? हँ?
ल ल, अब केही पनि गर्दिनँ। ल, मैले त तिमीसँग जिस्किँदा जिस्किँदै फुसुक्कै बिर्सेछु। आज त मलाई माछा बेच्न शिवाघर जानु छ। भुमा, अब त अबेला भइसक्यो। ए भुमा, तिमी मसँग साथ हिँड न ल।
ओहो, मलाई जानु परेको छैन।
त्यसो नभन न भुमा, माछा बेच्दैन भने त बाउले मार्छन्। म त घर नगए पनि भयो।
छैन बाबु, किन जानु पर्यो घर? मेरो घर छँदैछ। आखिर एक दिन तैँले आउनै पर्छ।
अनि किन आउँदिन भनेको छुइनँ क्यारे? मलाई तानेर लाने हेउ भए पो। अनि किन अर्काले हेऱ्यो भनेर डाहा गर्छौ? हिम्मत छ भने मलाई तान न।
आहा, अहिले चाहिँ मनै शीतल हुने कुरा गरिस्, साह्रै मिठो कुरा गरिस् मिलौती तैँले।
म त मिठै कुरा गर्छु नि भुमा, म कति मिठो कुरा गर्छु हगि भुमा।
यति राति अबेला गरी कि?
घरबाट निक्लिन अबेला भएको थियो, अब माछा मार्नै पर्यो, बेच्नै पर्यो, अनि ढिला भइहाल्छ नि।
तँलाई राति राति एक्लै हिँड्न पनि डर लाग्दैन कि?
म कहाँ एक्लै थिएँ त, गोले च्यान्टी पनि त मसँग थिए नि।
ज्यादा धेरै नबोल, जा भित्र भाँडोमा अलिकति जाँड होला लिएर आइज।
यसपालिको जात्रामा हेर्न म कसरी गीत गाउँछु।
खोइ त पूर्व नि त्यसै भन्तिस।
ए हेर त, त्यो मिलौती होइन? हेर्दा हेर्दा त त्यस्तै छ।
हो मिलौती नै हो। खै गोपे, आज मौका राम्रो छ, तान जे पर्ला पर्ला तान, जा जा तान तान जा।
जा जा जाउँ त मिलौती मिलौती
किन बोलाएको मलाई?
तान नभनिया तान।
त कहाँ हिँडिस्?
सिपाघाट बजार।
सिपाघाट एक्लै?
एक्लै त हो त।
मिलौती सुन त, मिलौती।
थुक्क गर्दा झन् मिलौतीलाई झ्याप्प पक्रेर तान्ला भने त झन् मिलौती कहाँ जान लागे कि भनेर खुब चिल्लो धसेर पो पठाउँदो रहेछ। झ्याप्पसँग तान्नु पर्दैन गधा।
किन तान्नु पर्यो? आज नभए भोलि, भोलि नभए पर्सि, आखिरी त्यो मेरै हो।
ठुलो सपना देखिछस्, नतानिकन त्यो कसरी तेरो हुन्छ?
तिमीहरूलाई के थाहा, 7 दिन पछाडि हेर्न त्यो कसरी मेरी हुन्छ।
आज पाँचखाल घुम्न जाने होइन?
जाने नि।
ए बिस्ने, अलिकति पैसा मसँग छ, अलिकति त निकाल्न।
छैन, मसँग पैसै छैन, कहाँबाट हुनु मसँग पैसा?
ए तँसँग पैसा हुँदैन?
छैन बाबा छैन, सत्य सत्य छैन, यी जनै छोएर भन्छु मसँग पैसा छैन।
ऊ त्यहाँ परबाट आउने मजिनी मिलौती त होइन?
हो त, मेलौती त हो त, त्यसको हिँडाइ त चार कोस टाढाबाट चिनिन्छ नि।
मजिनी भए पनि जिउ त पाएकी हो मोरीले। ऊ यतै आउँदैछ त्यो। ए बिस्ने, जा न बोलाएर लिएर आन जा।
हो जाउँ र, केही गर्ने हो कि?
मैले भने भन्न।
हो जाउँ र।
जा।
ए हाम्रो कृष्णले भनेको तँसँग एकछिन कुरा हान्दे, हिँड्न जाउँ हिँड्न।
किन चाहिँ त कुरा गरेको?
कति लाठी रहेछ, कुरा गर्दैमा के बिग्रिन्छ अरे? चुरा किनिदिन्छ अरे, धागो किनिदिन्छ अरे, लाउलिस् नि च्याट्ट पारेर। घोडा 20 रुपियाँ नि पाउँछस् मोरी, त्यति कमाउनु त तँलाई सुहाइदिन, माछा मारेर नि कमाउनु सक्दिनस्। हिँड्न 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 जाउँ।
छोड, यस्ता स्याल कुरा नगर है मसँग।
किन रिसाउँछस् मिलौती? एकछिन त हो नि, कुरा गरौँ न, हिँड्न।
तिमीहरूको केही काम छैन अरू?
तँसँग कुरा गर्नु पनि कामै त हो नि। यस्ती राम्री केटीले रिसाएको पटक्कै सुहाउँदैन।
सुहाउनु पनि परेको छैन।
सुन्न, हामीसँग पाँचखाल घुम्न जान्छस्? तिमीहरू मजिनीहरू हामीसँग घुम्न जानु पाउनु भाग्य हो। तँलाई म चुरा किनिदिउँला, धागो किनिदिउँला, हिँड्जाउँ।
तिमीहरूको सब कुरा बुझेको छु मैले।
कस्ती रहेछ यो त, कुरै बुझ्दिनँ। म तँलाई सम्झाउँछु, आइज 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 न।
छोड मेरो हात, छोड्दिनस्? तिमीहरूलाई यही हँसियाले छिराइदिन्छु तिमीहरूलाई अहिले म।
जाउँ त हो, यति बौलाले त हान्न पनि भेटाउँदैन।
जान्छौ जाँदैनौ तिमीहरू? छिराइदिन्छु यही हँसियाले अनि थाहा पाउँछौ।
यस्तै नाथे मजिनीको यत्रो धाक, कस्तै दुर्छे रहेछ यो त।
कस्ता कस्ता केटाहरूले हत्या हाल्दाखेरि त रौ बराबर मान्दिने यो।
कसरी मानस् त, उसको नाठो छँदैछ नि भुमा, जहिले पनि नारिएर हिँड्छन्। अहिले पनि गएकी होली नि उसैलाई भेट्न।
ए भुमा,
कसरी तर्सायो यो मेलौतीले? ल खिती हाँस्यो अझ।
यस्तो जवान मान्छे भएर पनि तर्सिन्छन् त?
ए त तर्सिन्नस्?
अह, तर्सिन्न।
पक्का हो?
पक्का।
यहाँ आइज न।
किन?
आइज न।
ल
आँखा चिम्ली।
आँखा चिम्ली।
आँखा छिम्लिन
किन?
छिम्ली
ल
मेलौती तर्सिस् कि तर्सिनस् त?
अर्काको कानको जाली नै फुट्ने गरी कराएपछि तर्सिँदैन त।
त बहिनी नै भए पनि के भयो र? म अर्को बिहे गरिदिने क्यारे, बिहे गर्ने तैँस त हो नि, त किन डराउँछस्?
यी नकराउ।
बिडी खान्छस्?
हेलो ए भुमा, अघि म आउँदै थिएँ नि, त्यो तिम्रा जोगीटारका नेपालका बाहुनहरू छैनन्, कति साह्रो पात्तेका हुन्। एक्लै दुक्ले चेलीबेटी त हिँड्नै नहुने भयो बा।
अब त राम्रै छस्, तँलाई नजिस्का कसलाई जिस्काउँछन् त?
जिस्किन पनि अलिअलि पो हुन्छ त, अति नै गर्छन् भनेको।
क्या हो हाँसासम्म आयो कि क्या हो?
हात समात्न आएको भए दिन्थे यही हाँसियाले। अरूभन्दा पनि त किस्ने काठो छैन, आफूलाई मै हुँ भन्छन्। अस्तिको पूर्णेको जात्रामा पनि रणाको गर्ने त्यही हो।
अब तैँले नाच्दा तैँले गीत गाउँदा लट्ठ नपर्ने को छन् र?
होइन, हामीहरू माझीहरूको जात्रामा बाहुनको चाहिँ के काम, किन आउनु पर्ने? जहाँ गए पनि मुन्ती हाल्नु पर्ने।
तैँले त गाउँमा मेला होस् कि जात्रा होस् कि ठुला बडाको घरमा पूजा होस् कि तँलाई गीत गाउनु गइहाल्नुपर्छ, नाच्न गइहाल्नुपर्छ। पर्सि पनि देवीथानको जात्रामा गीत गाउँछस् होला नि,
गाउँछन् त के त, तिमीले रिस गरेर हुँदैन क्यारे?
कसरी गाउँछस् सुना सुना।
पानी है पार्यो रिमी र झिमी, घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो। आज मरे भने भोलि दुई दिन हुन्छ, गरौँ रमाइलो, गरौँ रमाइलो। पानी है पार्यो रिमी र झिमी, घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो। आज मरे भने भोलि दुई दिन हुन्छ, गरौँ रमाइलो, गरौँ रमाइलो।
भुमा, तिमीलाई त मेलौतीले खोज्या खोजै छ नि।
आ खोज्ने काम नपाएर
मेलौतीले भुमालाई, भुमाले मेलौतीले नखोजे त अचम्मै हुन्छ नि।
हेर्न फुर्क्या न नफुर्क्या
अनि सुन त, आज बोडगाउँमा त्यत्रो जात्रा छ, सबै साथी मिलेर जाने होइन त भने?
जाने। अब त्यस्तो जात्रा पनि हेर्न कसैले छोड्छ र?
अनि जाउँ हिँड नि त, पुग्दा नपुग्दै साँझ परिहाल्छ के अरे।
साँझ परेर के भयो त, रातिको जात्रा हो।
त्यो त हो बा। ल
मेरो त्यो हेर्न ल हेर, अघि नै पो लडिसकेछ, बिहानसम्म कतिजना लड्ने हुन्। छ्या।
त्यसै कहाँ बसेको छु र? गलिसके, बिहानदेखि भोक पनि लागेको छ।
लाग्छ भोक, यी बुढालाई भोक लागेको छैन, ती केटाहरूलाई भोक लागेको छैन, तँलाई चाहिँ भोक लाग्छ? यत्रो लाठे भएर भोक लाग्छ भने जाने भए घरैबाट ल्याउनु पर्थ्यो नि त। कर्म गर्न आउँदाखेरि नि मालिकले खुवाउनु पर्ने तँलाई। पख कप्तान काजीले थाहा पाउनु भयो भने हेर्न के गर्नुहुन्छ।
मैले के भनेको छु र? काम त गरिरहेकै छु नि।
मलाई थाहा छ, धेरै नकरा, खुरु खुरु काम गर।
ए भुमा, चुप्पो लाग, नकरो, खुरु खुरु काम गर। हेर, हामी गरिब माझीको पुरपुरोमा यही लेखेको रहेछ, के हो नि त, काम नगरी खान पाइँदैन। मालिक भने देउता हुन्।
देउता रिसाए पाप लाग्छ, बुझ्यौ?
त्यो त मलाई पनि थाहा छ नि। मालिकहरूको अगाडि आफ्नो धर्म कहाँ छाडेको छु र? पुर्खादेखि काजी खलकको काम गर्दै आइयो, अब गर्दिन कहाँ भनेको छु र?
त्यो तल्लो हरे कान्छोलाई खुरुक्कन काम गर्न आइजो भनेको माने होइन, जाँड धोकेर बसिरहेको थियो। अब त्यसलाई कप्तान काजीले के गर्ने हुन्, मलाई त डरै लागिरहेछ।
तैँले भनिनस् त?
मैले भनेको त हो नि, टेरेन। अब कप्तान काजीका मान्छेले भेटे भने मार्छन् त्यसलाई।
कोर्लै कोर्राले हान त्यसलाई, गोठमा लगाएर थुनिदे, खान पिन केही नदे।
आइया आइया,
म काममा जान्छु। आइया, आइया,
त बडो ठुलो भएर काइसा बुढीलाई नटेर्ने भएको होइन?
लखा,
मान्छु म काइसाबले भने मान्छु।
काममा आउनु त कता हो कता जाँड खाएर बस्ने। आइज यता।
ए भुमा, यता सुन त, मैले त भन्दै थिएँ नि,
के कुरा हो?
तल्ला घरे कान्छालाई त कप्तान काजीले गोठमा थुनेर राखेका छन् रे नि।
त्यसको पनि दशा बिग्रेको, थपक्क काममा आइदिएको भए भइहाल्थ्यो नि।
ए भुमा, त अघिदेखि काम नगरेर के गफ छुटिरहेको हँ? तँलाई कप्तान काजीले बोलाउनु भएको छ।
किन होला?
तँलाई किन चाहियो सबै बेली बिस्तार? अघिदेखि भोक लाग्यो भन्दै थिइस्, खाना खुवाउन होला नि।
बिरसिंह काका, म एकैछिन ठुला घरमा गएर आउँछु है।
ए तिमीहरू चाहिँ के हेरिरहेको नि खुरुखुरु काम नगर हँ?
तँलाई जन्माउने तेरा बाउ, तेरा बाउलाई जन्माउने तेरा बाजे, सबका सबले काजी खानदानले भनेका मान्दै आए। तँ चाहिँ मेरो खेतमा काम गर्न आउँदा तँलाई मैले खुवाउनु पर्ने। मेरो काम नभएको भए के खान्थिस् है? सुँगुरको लिड खान्थिस्।
मैले बिहानदेखि केही खाएको छैन, पानी खान्छु मात्र भनेको हुँ मालिक।
अझ अझ बढी बोल्छस्, अझ
माफ पाऊ मालिक,
अझ
माफ पाऊ मालिक, माफ पाऊ मालिक, माफ पाऊ। मैले कहिले खान्छु भनेर मालिक, मैले कहिले खान्छु भनेर। हजुर जस्तो देउताको काम गर्दा म किन खाउँ भन्छु हजुर? बरु जे जस्तो भए पनि आफ्नै घरमा पकाएर खान्छु मालिक। माफ पाऊ, माफ पाऊ मालिक, माफ पाऊ।
जामर। अब आइन्दा काजी खानदानको काममा आउँदा होस पुर्यास, लैजा लमर।
पहिला पहिला त निकै माछा हुन्थ्यो, अहिले त एउटै माछा भेटिँदैन।
भेटिहालिन्छ नि,
के गरेको यो?
माछा समाएको कोही त होस् नि।
खोइ माछा? खालि जिस्किरहन्छौ,
यति सलक्क परेकी छस्, हेर्दै खाउँ खाउँ जस्तो लाग्छ। त माछाभन्दा कम छस् र?
खालि ठट्टा मात्र गरिरहन्छु, तिमीसँग बोल्दिनँ के?
ल ल रिसाकी यो रिसाकी, ल हेर।
ए भुमा, यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ न, यहाँ हेर कत्रो माछा, झट्टै आऊ न।
किन खै
ओ हेर त माछा,
खै देख्दिनँ त म त।
अलि निहुरेर हेर न, देखिहाल्छौ नि।
खै कहाँ छ भने खै? ए के गरेको हो?
अविरल बग्दछ इन्द्रावती।